नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यस भिडियोमा पाण्डव र कौरव बीच के कस्ता जाल, झेल र षड्यन्त्र हुन्थे, महाभारत युद्ध हुनुका मुख्य कारणहरू के के थिए, युद्धको परिणाम कस्तो रह्यो र भगवान श्रीकृष्णले दिनुभएको भगवद् गीताको मुख्य सार के हो भन्ने बारेमा अत्यन्त ज्ञानवर्धक, रोचक एवं हृदयस्पर्शी विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण कुरा जान्नको लागि अन्तसम्म अवश्य हेर्नुहोला। महाभारतको युद्ध पाण्डव र कौरव बीच लामो समयसम्म चलेको अन्याय, अत्याचार, हठ र वैमनस्यको फलस्वरूप सृजना भएको एउटा भयानक शक्ति सङ्घर्ष हो। यो केवल दुई परिवार बीचको राज्य सत्ता हडप्ने लडाईँ मात्र नभई धर्म र अधर्म बीचको निर्णायक युद्ध पनि हो। पाण्डव र कौरव बीचको महाभारत युद्ध हुनका मूल कारण हस्तिनापुर राज्यको अधिकार प्राप्त गर्ने दाउपेच मान्न सकिन्छ। हस्तिनापुर राज्यमा कौरवहरूका पिता धृतराष्ट्र जन्मजात अन्धा भएका कारण उनका सौतेला भाइ पाण्डवहरूका पिता पाण्डु राजा बनेका थिए। राजा पाण्डुको अल्पायुमै निधन भएपछि राज्याधिकारको नैतिक हक पाण्डुका जेठा छोरा युधिष्ठिरको रहन्थ्यो। तर धृतराष्ट्र भने आफ्ना 100 भाइ छोरामध्ये जेठा पुत्र दुर्योधनलाई राजा बनाउन चाहन्थे। यहीँबाट दुई पक्षबीच सत्ता प्राप्तिको लागि द्वेष, वैमनस्य र षड्यन्त्रको सुरुवात भयो। पाँच भाइ पाण्डवहरू अत्यन्त सत्यवादी, धर्मात्मा, नैतिकवान र कर्तव्यपरायण थिए भने 100 भाइ कौरवहरू पापी, धूर्त, स्वार्थी, घमण्डी र अन्यायी थिए। उनीहरू विभिन्न प्रकारका जाल, झेल, षड्यन्त्र गरेर पाण्डवलाई दुःख दिइरहन्थे। दुर्योधन र उनका मामा शकुनीले पाण्डवहरूलाई मार्नका लागि अनेकौं षड्यन्त्रहरू रच्ने गर्थे। उनीहरू पाण्डवहरूप्रति अन्याय अत्याचार गर्दै विभिन्न दुःख कष्ट दिने गर्थे। यहाँसम्म कि एकपटक लाक्षागृह अर्थात् लाहाको घरमा जलाएर मार्ने प्रयास समेत गरेका थिए। पाण्डवहरू हरेक पटक कौरवहरूको जाल, झेल र षड्यन्त्रबाट बच्न सफल भएका थिए। यसै क्रममा कौरवहरूले सम्पूर्ण राज्य सत्ता आफ्नो स्वेच्छाले चलाउन जुवामा छल गरी जित्ने नियतले पाण्डवहरूलाई बोलाएर यस्तो शर्त लाखे कि यदि जुवामा पाण्डवले जिते कौरवले आधा राज्य उनीहरूलाई फिर्ता दिने र यदि जुवामा पाण्डवले हारे 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवास जानुपर्ने र अज्ञातवासको समयमा यदि कहीँ पाण्डवहरू देखिएमा पुनः 12 वर्ष वनवास रहनुपर्ने गरियो। कौरवहरूका मामा शकुनीले चलाखीपूर्ण छल गरी बनाएको पासाका कारण पाण्डवहरूले आफ्नो राज्य र धन सम्पत्ति हार्नुका साथै अन्तमा आफ्नी पत्नी द्रौपदीलाई समेत जुवामा हारे। त्यसपछि द्रौपदीलाई आजबाट त हाम्री दासी होस् भनी घरबाट लछार पछार गरी सभा चलिरहेको ठाउँमा उनको चिरहरण गरी पाण्डवहरूको अपमान गरियो। यद्यपि भगवान श्रीकृष्णको कृपाले द्रौपदी आफ्नो लाज बचाउन सफल भइन्। यो पनि महाभारत युद्धको एक सबैभन्दा ठूलो कारण थियो। पाण्डवहरूले यस अपमानको बदला लिने प्रतिज्ञा गरे। त्यसपछि जुवाको शर्त अनुसार पाँच भाइ पाण्डव र द्रौपदी वनतर्फ प्रस्थान गरे अनि 12 वर्षको वनवास र 1 वर्षको अज्ञातवास पूरा गरेपछि पाण्डवहरूले कौरवहरूसँग आफ्नो राज्य फिर्ता मागे, तर कौरवहरूले कुनै वास्ता गरेनन्। यसरी दुई पक्षबीच युद्ध हुने लगभग निश्चित भएपछि अन्तिम शान्ति प्रयासको लागि भगवान श्रीकृष्ण स्वयं शान्तिदूत बनेर हस्तिनापुर गए र दुर्योधनलाई पाण्डवहरूको लागि केवल 5 गाउँ मात्र दिएर भए पनि युद्ध टार्न आग्रह गरे। तर दुर्योधनले सुईको टुप्पोमा अड्ने जति जमिन पनि पाण्डवहरूलाई दिन्न भने उनले भगवान कृष्णलाई बन्दी बनाउने प्रयास समेत गरे, जसले गर्दा शान्तिका सबै बाटाहरू बन्द भए। त्यसपछि दुवै पक्षले आफ्ना सहयोगी राज्यहरूलाई युद्धमा आफ्नो पक्षमा सामेल गराए। महाभारतको युद्धमा कौरवतर्फ 11 अक्षौहिणी सेना र पाण्डवतर्फ 7 अक्षौहिणी सेना रहेका थिए। महाभारत युद्ध हरियाणाको कुरुक्षेत्रको मैदानमा 18औं दिनसम्म चलेको थियो। महाभारत युद्धको प्रथम दिनदेखि 10औं दिनसम्म कौरव सेनापति भीष्म पितामहको नेतृत्वमा युद्ध भयो। भीष्मले पाण्डवतर्फका सेनालाई निकै क्षति पुर्याए। 11औं दिनदेखि 15औं दिनसम्म कौरवका सेनापति गुरु द्रोणाचार्यको नेतृत्वमा युद्ध भयो। यस अवधिमा अर्जुनका पुत्र अभिमन्युलाई चक्रव्यूहमा फसाएर छलपूर्वक हत्या गरियो। यसै क्रममा अश्वत्थामा हताहत भएको कुरा सुनाउँदा द्रोणाचार्यले आफ्नो पुत्र मारियो भन्ने देहत्याग गरे, तर त्यो उनको पुत्र नभई अश्वत्थामा भन्ने हात्ती मरेको थियो। 16औं र 17औं दिन कौरव सेनापति कर्णको नेतृत्वमा युद्ध भयो, जसमा कर्ण र अर्जुनबीच भयंकर युद्ध भयो र अर्जुनले कर्णको वध गरे। 18औं दिन कौरव सेनापति शल्यको नेतृत्वमा महाभारत युद्ध भयो।
यस युद्धमा भीमले आफ्नो प्रतिज्ञा अनुसार दुर्योधनलाई पराजित गर्न सफल भए। महाभारत युद्ध सुरु हुनुअघि नियमहरू बनाइएका थिए, जस्तै निहत्थालाई नमार्ने, पछाडिबाट आक्रमण नगर्ने, सूर्यास्तपछि नलड्ने आदि। तर प्रतिशोध र आवेशका कारण दुवै पक्षबाट नियम उल्लङ्घन भए पनि विशेष गरी कौरव पक्षबाट यी नियमहरू पटक पटक भङ्ग भएका थिए।
यो युद्ध यति विध्वंसक थियो कि दुवै पक्षका प्राय सबै मुख्य योद्धाहरू मारिए। यस युद्धमा पाण्डव पक्षबाट मुख्यतया 5 पाण्डव, श्रीकृष्ण, सात्यकी र केही अन्य व्यक्ति र कौरव पक्षबाट कृपाचार्य, अश्वत्थामा र कृतवर्मा मात्र जीवित बचे। महाभारत युद्धमा अन्ततः असत्यमाथि सत्यको, अन्यायमाथि न्यायको र अधर्ममाथि धर्मको जीत भयो। तर मानव इतिहासमा यस युद्धलाई सबैभन्दा ठूलो पारिवारिक विनाशको रूपमा लिइन्छ। अब हामी गीताको सारतत्वका बारेमा जानौं। महाभारत युद्ध कुरुक्षेत्रको मैदानमा पाण्डव र कौरव बीचमा हुन गइरहेको समयमा पाण्डवहरूका मुख्य योद्धा अर्जुनले आफ्नो सारथी भगवान श्रीकृष्णलाई दुई सेनाको ठिक बीचमा रथ लगेर राख्न अनुरोध गरे। जब अर्जुनले कौरवतर्फ हजुरबुवा भीष्म, गुरु द्रोणाचार्य, काकाहरू र दाजुभाइ आदि आफ्ना बन्धुबान्धव तथा आफन्तहरू देखेर लड्न तयार हुँदाहुँदै पनि अन्तिम क्षणमा विचलित भए। तब उनले भने, हे कृष्ण, मै मेरा प्रियजनहरूलाई मारेर राज्यको सुख भोग्न चाहन्न। अर्जुनको यस्तो मोह, शोक र कर्तव्यबाट विमुख हुने भावना देखेपछि भगवान श्रीकृष्णले उनलाई कर्मको महत्व, आत्माको अमरता र जीवनको वास्तविक दर्शन बुझाउनका लागि जुन उपदेश दिनुभयो, त्यही उपदेशलाई श्रीमद् भगवद् गीता भनिन्छ। गीतामा 18 अध्याय र 700 श्लोकहरू रहेका छन्। भगवद् गीतालाई हामी मुख्य 3 खण्डमा बाँड्न सक्छौं: कर्मयोग, ज्ञानयोग र भक्तियोग। 1. कर्मयोग। फलको आशा नगरी निष्काम कर्म गर। कर्म गर्नु नै तिम्रो अधिकार हो, फलमा होइन। फलको चिन्ता नगरी आफ्नो कर्तव्य अर्थात् धर्म पूरा गर। हरेक मानिसले कर्म गर्नै पर्छ। कर्म नगरी कोही पनि एक क्षण बस्न सक्दैन। फलको आसक्ति त्यागेर गरिएको कर्मले बन्धन दिँदैन, बरु मोक्षतर्फ लैजान्छ। 2. ज्ञानयोग। मानव शरीर नश्वर अर्थात् नाशवान छ, तर आत्मा अमर छ। आत्मालाई कसैले काट्न, जलाउन वा भिजाउन सक्दैन। जसरी मानिसले पुराना लुगा फालेर नयाँ लुगा लगाउँछ, त्यसरी नै आत्माले जीर्ण शरीर त्यागेर नयाँ शरीर धारण गर्छ। तिमीले मार्न लागेकाहरूलाई आत्माका रूपमा हेर्नुपर्छ, शरीरका रूपमा होइन। यसरी शोक गर्न बन्द गर्नुपर्छ। 3. भक्ति योग। भगवान श्रीकृष्ण भन्नुहुन्छ, सबैभन्दा ठूलो धर्म भक्ति हो। सबै धर्महरूलाई छोडेर तिमी मेरो मात्र शरणमा आऊ। म तिमीलाई सबै पापबाट मुक्त गर्नेछु, तिमी चिन्ता नगर। भगवानलाई सम्पूर्ण हृदयले प्रेम गर्नु अर्थात् भक्ति गर्नु र उहाँप्रति पूर्ण विश्वास राख्नु नै जीवनको सर्वोच्च लक्ष्य हो। सुख दुःख, लाभ हानि, मान अपमानलाई समान रूपमा स्वीकार गर्न सिक्नुपर्छ। योग भनेको कर्महरूमा कुशलता र समभाव राख्नु हो। भगवान श्रीकृष्णबाट यो दिव्य उपदेश पाएपछि अर्जुनको मोह, शोक र भ्रम हट्यो। उनलाई आफ्नो वास्तविक कर्तव्य र धर्मको बोध भयो। उनले बुझे कि युद्धमा लड्नु उनको क्षेत्रीय धर्म हो र अन्यायमाथि न्यायको स्थापना गर्नु नै उनको परम कर्तव्य हो। गीताको ज्ञान प्राप्त भएपछि अर्जुनले युद्ध लड्ने निर्णय गरे, जसको फलस्वरूप सत्यको जित भयो र धर्मको स्थापना भयो। यसरी गीताले मानिसलाई जीवनको जुनसुकै कठिन परिस्थितिमा पनि मोह र भयबाट मुक्त भएर कुशलतापूर्वक आफ्नो कर्तव्य पूरा गर्दै फलको आशा नगरी भगवानमा विश्वास राखी जिउनुपर्छ भन्ने शिक्षा दिन्छ। भिडियो ज्ञानवर्धक लागेमा एक लाइक गर्नुका साथै च्यानलको सब्स्क्राइब अवश्य गर्नुहोला। जय श्री कृष्ण, जय श्री राम।